Hello and welcome back again guys, के छ हलिचल्ले? एन्ड सो आज जुलाई 7 तारिक अनि के हुन्छ भने जेएलपिटी इक्जामको दिन है। अनि हजुरहरूले अब तयारी त गर्नुभयो होला। नेपालमा बस्ने हुनेहरूले चाहिँ अब बिहानदेखि हुन्छ होला, कति अब 7-8 बजे कति बजीदेखि हुन्छ त्यो चाहिँ एक्ज्याक्टली थाहा भएन। जुन जापानमा बस्ने हुनुहुन्छ उहाँहरूको चाहिँ अब 12:30 बजीदेखि इक्जाम स्टार्ट हुन्छ है। मैले भिडियो हाल्ने बेलासम्म चाहिँ अब हजुरले फर्केर पनि एक निन्द्रा पुऱ्याइसक्नु भएको हुन्छ होला यो भिडियो हाल्ने बेलासम्म। सो अहिले चाहिँ म इक्जाम हलतिर हिँड्दैछु। तयारी चाहिँ भइसक्यो मेरो। मैले इन्चार्ज कार्ड अनि पेन्सिल इरेजरहरू पकेटमा हालिसकेँ। एकदम राम्रो तयारी छ। यो चाहिँ अब जेएलपिटीको कुरा भयो। अनि जापानमा एकदम तत्तातो खबर, नयाँ नौलो खबर भनेपछि हुन्छ नि, जापानमा दुईवटा चिजले चाहिँ, दुईवटा कुराले एकदम रेकर्डमा रेकर्ड हानिरहेको छ कि। यो चाहिँ सिचिगात्सु 7को महिना हो नि त, 7को महिनामै तापक्रमले 34-35 डिग्री हान्न लागिसक्यो। चिगाचो आउन बाँकी नै छ। सो जो जापानमा हुनुहुन्छ नेपालीहरू, रिउगाकुसेहरू, एकदम केउचिके गर्नु होला, आफ्नो ख्याल राख्नु होला है। एकदम गर्मी छ, त्यही भएर चाहिँ। अनि अर्को कुरा भन्नुपर्दा जपनिज एनले चाहिँ एकदम तल डाउन हुने क्रममा रेकर्डमा रेकर्ड हानिरहेको छ। सो अब हुन्छ नि त, जति कमाए पनि त्यही नै हो, बच्दैन। अब नेपाल पठाउनै पर्ने हुन्छ। नेपाल पठाउँदाखेरिमा अलि लास्टै कम हुन्छ नि त, 1 लाख हाल्दा 1,20-25 हजारसम्म तिर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ एकदम नराम्रो न्युज हो यो पनि। दुईवटा न्युजले चाहिँ एकदम हुन्छ नि त नराम्रो असर पारेर आएको छ रिउगाकुसेहरूलाई। सो केउचिको गर्नु होला, राम्रोसँग आफ्नो केयर गर्नु होला होइन है त। अनि अब त्यही नै हो, अब इक्जाम हलतिर जाँदैछु। योभन्दा अगाडि मैले चाहिँ सिचिगात्सुमै हुन्छ नि त जेएलपिटीको एन4को भिडियो पनि हालेको थिएँ है, त्यति बेला नि उके गरेको थिएँ। सो म एन4 चाहिँ जस नपढेर पनि पास हुन सकेँ है त्यति बेला चाहिँ। अनि अब अहिले चाहिँ एन3 उके गर्दैछु, दिँदैछु इक्जाम। अनि अहिले चाहिँ यति पनि आश छैन, किनकि हुन्छ नि त, जुम्बी चाहिँ मेरो भइसक्यो, तर पढाइको जुम्बी चाहिँ अहिलेसम्म भएन। एन3 पनि त्यस्तो राम्रोसँग बुझेको छैन। सो हेरौँ, कालो कालो डोलो डोलो लगाएर आउने हो। त्यस्तो अब चाहिँ पास हुने ढुकढुक हुने त्यस्तो केही पनि छैन, जस्ट चिलमा जाने हो, इक्जाम दिने हो। सो किप वाचिङ है, हेर्दै गर्नु होला। अनि जो जो नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै हामी हलमा भेट्नेछौँ है त। कस्तो अरे?
今日は絶対に合格します。絶対に。
本当ですか？
本当よ。
おそうなんですかね。そんなぐらいの日本語で合格しようそうです。するそうでね。योचोटि यसले पास गरेन भने त यसको टुप्पी यस्तै समाएर काट्नुपर्छ है। साँच्चै?
टुप्पी यस्तो घुम्ने एबिसी।
खै हेरौँ न। ए त्यस्तो पेन चाहिँ मैले नि खोजेको थिएँ, भेटाइन क्या।
यस्तो गर्ने घुमाउने सुई।
जाममा लेख्ने होइन। पाँचवटा भयो भने के गर्ने?
तिमीले यस्तो गर्ने।
हँ?
पाँचवटा भयो भने पाँचवटा लास्टमा।
ए त्यस्तो हो। नेपालीहरूलाई हुन्छ नि जहाँ
मिरिकको खाएपछि तागत आउँछ अनि
तागत होइन कि ऊ आउँछ भन न।
हो।
के आउँछ अरे?
तागत आउँछ।
ए तागत आउँछ।
पढेको बिर्सिँदैन त्यसो भए। त्यो
अनि यो नेपालीलाई जहाँ गए पनि हुल बनाएर जानुपर्ने क्या होइन? एक्लै एक्लै गयो हुन्थेन? तिनीहरू साइकल डोडाएर हिँड्नुपर्ने के होला? सिधा सिधा। ए खोर भएन अहिले।
अहिले छिर्ने बेला।
अहिले छिर्ने बेला भएन।
भित्र मोबाइल युज गर्ने।
दिँदैन नि। अँ। हो र?
उहाँ उता रहेछ यसपालि, कहाँ यहाँ माथि भन्दै बसेको तिमीहरू।
भने अँ।
फुत्क्यो? किन?
सब छिरिसकेको छ नि त।
ए म त
आजको मेला है यो चाहिँ जेएलपिटीको मेला। वर्षको कतिचोटि लाग्छ? दुईचोटि लाग्छ होइन?
दुईचोटि सहभागी हुने यता यता सहभागी हुने भने भयो हो।
ए।
दुईचोटि सहभागी भइसक्यो, अब तिनचोटि चारचोटि हुन्छ।
त अर्कोचोटि चाहिँ एन2 जतै हुनुपर्छ है।
अर्कोचोटि अब च्यालेन्जै भयो भने हो होइन।
अँ। च्यालेन्ज त दिनु पऱ्यो नि त, नत्र हुँदैन नि होइन?
पाठकी कहाँ छ? अब तिम्रो
यो चाहिँ जापानमा बेला के अरे वर्षको दुईचोटि मेला लाग्ने गर्छ, जेएलपिटीको मेला भन्छ यसलाई चाहिँ है। सो हामी चाहिँ त्यो मेलामा सहभागी हुँदैछौँ है त। एकैछिन है, म हेर्न आएको। खतरा छ त यहाँभित्र त।
कन्टेन्ट म दिन्छु, म लास्ट पिसाब लागिरहेको।
ऊ टोइलेटभित्र छ नि।
अनि हेर्न त आउँछ होला नि।
टोइलेटलाई तोइरी भन्छ क्या इङ्ग्लिसमा टोइलेट पनि लेखा होला नि त। हँ?
लेखाएन।
लेखेको छैन, म देखाइन्छ है।
जेउसीर जान्छ हुन्छ नि,
तर उसले चाहिँ आज टोइलेट भेटाएन अरे। हुन्छ नि त।
सेइबेचु हेरेर जाऊ है फेरि गाह्रो पर्छ फेरि।
ए मैले भन्नु पर्ने एकैमा मैले चाहिँ यस्तो बेइज्जत गरेको थिएँ यार टोइलेटको लागि। यता छ है, यहाँ छ आइज। नै यो यहाँ छ क्या। यो यसले चाहिँ आज हुन्छ नि त यहाँ इक्जामको बेला अब टोइलेट भेटेन अरे।
फेरि आउँछु भिडियोबाट।
यी यता रातोमा जाने है र यो रातोतिर जाने है, दुइटै यतै जाने रहेछ। यतै जाने हो कि उता साइडमा। सो गाइज हाम्रो सेकेन्ड आधा त भइसकेको छ, बिचबिचमा के के हुन्छ होइन। अनि एउटा आजको इक्जामले चाहिँ एउटा कुरा के थाहा भयो भने चाहिँ हुन्छ नि, क्वेसन पेपर हुन्छ नि सजिलो अप्ठ्यारो भन्ने चिज लगभग थाहा हुँदो रहेछ कि। जस एउटा पनि नपढेपछि इक्जाम सजिलो हुँदो रहेछ, एकदम मजाले टर्दो रहेछ, जाँदो रहेछ है। हल्का पढेपछि अब जस्तै मैले पहिलाको एनफोको इक्जाम दिँदाखेरि हल्का पढेर आएको थिएँ, लगभग अलिअलि अलिअलि सजिलो लागिरहेको थियो। अनि त्यसपछि अहिले यो इक्जाममा चाहिँ मैले कति पनि पढेन कि, एकदम सजिलो लागिरहेछ है। अनि त्यसपछि अब हुन्छ नि अलिक धेरै पढ्यो भए अब गाह्रो लाग्थ्यो कि, त्यो आफ्नो ठाउँमा छ। सो यसको मतलब भन्नको मतलब चाहिँ अब हजुरहरू अब पढेर जानुहोस् या नपढेर जानुहोस्, तर सिकेन कस्तो लाग्छ। सो अनि जापानमा हुनेले चाहिँ कमेन्ट गरिदिनु होला कस्तो लाग्यो सिकेन, प्लस नेपालमा हुनेहरूले पनि कतिसम्म गर्नुभयो, क्वेसनहरू कस्तो आएको थियो। सो कमेन्ट गर्न नबिर्सिनु होला है त। भन्दैन सबैभन्दा कसम भने के अरू कसैको मतलब मेरो पनि मतलब लागेन कि तेरो सोध्नलाई चाहिँ मलाई यस्तो एक्साइटेड छु क्या।
भेदेले देखाउँदैन उसलाई लिसनिङमा छोप्तो मासालाई भेदे भेदे क्या लिसनिङमा देखाएर उसलाई आफै हानिदिएको अनि छोप्तो यार।
केमा देखाएन
अनि
त्यसै दोखाइ राम्रो गरे
फर्स्टको
नै, दोखाइ राम्रो गरे तर लिसनिङ बिग्रियो।
देखाएर उसलाई लिसनिङ थाहा छैन उसले देखाएर क्या मलाई, मैले आफै हानिदिएको हान्नु चाहिँ।
ए थाहा थियो क्या।
अनि त्यसपछि
को सम्मेलन गर्ने हो मारे
खै ऊ सुरज चाहिँ
खोइ तिनीहरू निस्क्यो।
कस्तो
केमा लिसनिङ?
खान्ची होइन क्या, लिसनिङ होइन, खान्चीको फर्स्ट पेपर।
त्यो पैसा लागेको
अरे यो त दोखाइको बेला त पुरा अगाडि भएर यस्तो बस्दिएर मैले हेरेको लास्टमा त बाबा भन्छ
के आयो त, के अन्त नि लेखेन के अरे।
आएन कि सबै गरेर।
होइन, अब गर्न गरेको, अब के गरेर थाहा छैन।
ए यो चाहिँ यहाँको भेडाहरू होइन, भेडाहरू नभन, हुन त म पनि हो।
लास्टको लिसनिङ
सो यिनीहरू चाहिँ भर्खर निस्किएको,
लास्टको एक सबैभन्दा लास्टको
लास्टको एक नम्बर भन्दैछ।
कति हो लास्टको लिसनिङ?
के च्याउ खाएको? च्याउ खाएको एक नम्बर हो।
लास्ट एकदम।
12 महिनामा।
सो फाइनल्ली एक्जाम चाहिँ सकियो है। म मेरो विचारमा मैले अगाडिको एनफोमा पनि भनेको थिएँ नि त, अलिअलि पढेको थिएँ, त्यही भएर चाहिँ पास भयो नि त। अब त्यसो नराम्रो पर अलिअलि पढेको थिएँ, त्यही भएर चाहिँ सजिलो क्वेसन आएको थियो। तर योचोटि एकदम पढ्दै नपढेको झन् सजिलो क्वेसन आइरहेछ होइन। मेरो विचारमा चाहिँ, अब केटाहरूको विचारमा सोध्नु पर्दा सो अन्त यसलाई सोध्ने भने कि ओइ
मेरो नसोध यार।
आठको महिना रिजल्ट आउँछ अरे। त्यसले आठको के भन्यो कि आठको महिना
आठको खोइ कति के भनेर।
उसले त्यही भएर हो भाइ तेरो चौखाइ बिग्रियो।
नाकाकोरोलाई के भन्छ अरे? 15 तारिकलाई के भन्छ अरे? हो त्यही भने हो क्या त्यसले। 15 तारिककोलाई के भन्छ?
ए
अब मलाई त त्यो राम्रो याद भएन, तर जस भन्दाखेरि नाकाकोरो भन्छ नि त बिचमा।
त्यही त, मैले त अब हाँची खाँचु भन्यो, पछाडिको सुनेन क्या। सो अनि त्यति बेला चाहिँ आउँछ होइन। मलाई चाहिँ मेरो रिजल्ट हेर्नुभन्दा यसको रिजल्ट हेर्नलाई म बहुत एक्साइटेड हुनेछु त्यति बेला पनि है। ओइ टप्पर, यो यसले त्यति बेला पास गरेन भने त लात्तै लात्तै हान्ने है यसलाई चाहिँ।
लिसनिङ मेरो ऊ भइछ भने एउटा क्वेसन छोडिदिएँ।
के भन्छ? अँ, एउटा छोडिदियो होला। अरू कतिवटा थिए?
6 नम्बर छोडेको अनि 7को 6मा लेखेको, 8को 7मा।
त्यहाँदेखि तलतिर सबै?
अँ।
वा, बधाई छ। ए, अहिले जुस किनेर दिन्छु। हँ?
फर्स्ट पेपरको त्यो पछाडिको पाँचवटा क्वेसन थियो नि लास्टको।
अँ।
सुरुको बुन के अरे उसको।
के को?
सुरुको पेपर के खान्जीको।
खान्जीको पेपर लास्टको।
पछाडि पाँचवटा क्वेसन थियो नि।
अँ।
त्यो कस्तो अप्ठ्यारो आएको, नपढेको आएको।
तर खान्जी अरू जस्तो जे जे भयो नि खान्जीहरू तर अप्ठ्यारो आएको कि।
है त्यो
अप्ठ्यारो आएको होइन?
खान्जीहरू म भने न खान्जीहरू त
ओनाजी मिनिङवाला।
पढेको छैन नि त हामीले खान्जी।
अँ, त्यही भएर नि।
मैले त कसम त्यो
होइन, खान्जी त हामीले आधी पनि पढाएको
मैले त्यो
हो भने।
एन्सरको त सुरु गरेको छैन क्या।
पढा जति त लेखा त त्यो होचोको लेखा छ।
मैले त त्यो
अनि एन्सनको खान्जी भ्याइनलाई थाहा छैन?
भ्याइनलाई तर
ओइ, किसोको खान्जी मैले बिर्सेर म को किसोको खान्जी ओइ।
म त बिक्री भइरहेको।
सो यस्तै हो, नपढेपछि केटा होइन, मलाई चाहिँ सजिलो लागिरहेको थियो क्वेसनहरू।
गाह्रो आएको।
सो के थाहा छ, फुत्केर म पास हुन्छु कि?
सजिलो भएको फेरि।
हँ?
अरू सब सजिलो भएको।
खान्जी थियो त किसोको।
टोक्काइ सबै सजिलो लाग्यो।
सबै सजिलो।
खान्जी थियो त किसोको।
सो न सेकेन्ड पनि सक्यो, अब आजको दिन पनि सक्यो, बेलुकाबाट काम गर्नुपर्ने छ। सो गाइज, अब त्यही नै हो, भिडियोलाई लास्टसम्म हेरिदिनु होला। हँ?
कहाँ जाने?
अब के गर्नु, जानै पर्यो।
मैले त 8 बजे छेड्छु भनेको थिएँ।
बाफ्रे, केटाहरू गइसके, दगुरिसके है यहाँदेखि जान सर। यस्तै छ जापानको लाइफ स्टाइल है, सेकाचु भन्ने चिज चाहिँ यस्तै छ, रमाइलो हुन्छ, गाह्रो हुन्छ। गाइज, सो किप वाचिङ, हेर्दै गर्नु होला। अनि त्यही नै हो, अब नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।